नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका बलमा नेपालमा एक छत्र शासन चलाइरहेका दलहरू अहिले गुमनामको अवस्थामा पुगेका छन्। मुलुकमा गैरदलीय व्यक्तिहरूले शासन सत्ता चलाइरहेका छन् र सरकार गठन भएको पनि एक साता पुगिसकेको छ। यो बीचमा पुराना राजनैतिक दलहरू भने फेरि उठ्ने भन्दै खरानी बनेका पार्टी कार्यालयहरूमा फर्कन सुरु गरेका छन्। आफ्नै दल मात्र होइन, तत्कालीन समयका सत्ता सहयात्री दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूका बीचमा समेत सुमधुर सम्बन्ध देखिएको छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का एमाले पार्टी कार्यालय पुगेर क्षतिबारे जानकारी लिएका छन्। त्यस्तै एमाले उपमहासचिव प्रदीप गेवाली समेत काङ्ग्रेस केन्द्रीय कार्यालय पुगेर मित्रभाव देखाएका छन्। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने आफै बेलचाले खरानी उठाउँदै भव्य पार्टी कार्यालय बनाउने उद्घोष गरेका छन्। आन्दोलन सकिएको एक सातामै फेरि राजनीतिक दलका नेताहरू सलबलाउन थालेको भन्दै एउटा पंक्ति भने असन्तुष्ट देखिन थालेको छ। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 6 महिनाभित्र चुनाव गराउन वर्तमान सरकारलाई म्यान्डेट दिएका छन्। तर संसद विघटनको विरोधमा देखिएका राजनैतिक दलहरू चुनावमा सहभागी हुने वा नहुने अन्यल भने सुरुका दिनमा देखिएको थियो। पछिल्लो समय भने राजनैतिक दलहरू चुनावमा जान तयार समेत देखिएका छन्। काङ्ग्रेस नेता प्रकाशमान सिंहले त जेनजी आन्दोलनको आडमा राजनैतिक दलले ल्याएको परिवर्तनमाथि धावा बोल्ने काम भएको आरोप लगाएका छन्। सिंहले अहिलेको व्यवस्थाकै बारेमा प्रश्न उठाएका छन्। त्यसो त संविधानको धारामै टेकेर अहिलेको सरकार गठन भएको र समयमै चुनाव हुने अवस्थामा अहिलेको व्यवस्थाप्रति चिन्ता प्रकट गर्नु सही नभएको तर्क समेत सार्वजनिक भइरहेका छन्। कतिपयले भने अहिलेको संविधान समेत काम नलाग्ने भएको र अन्तरिम संविधान बनाउनु पर्ने तर्क समेत गरिरहेका छन्। यस्तो अवस्थामा काङ्ग्रेस नेता प्रकाशमान सिंहले व्यवस्था जान सक्ने चिन्ता प्रकट गरेका छन्।
15 वर्षभन्दा बढी चाहिँ उहाँले चाहिँ निर्वासित जीवन उहाँले चाहिँ बिताउनु भएको कुरालाई त्यसैबाट चाहिँ एउटा अनुमान हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि उहाँको लाइफ टाइममा उहाँले चाहिँ कतिको स्ट्रगल गर्नुभएको रहेछ भन्ने कुरा। यो चाहिँ 15 वर्षभन्दा बढी जेल जीवन, 15 वर्षभन्दा बढी चाहिँ उहाँलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ निर्वासित जीवन बिताएको कारणले गर्दाखेरि त्यसैबाट चाहिँ उहाँले चाहिँ एकदम स्ट्रगल गरेर अहिले जनताले चाहिँ जुन हामीहरूले चाहिँ अधिकारहरू जुन हामीले चाहिँ उपभोग गर्न पाइरहेका छौँ, उहाँ जस्तै उहाँ अनेकौँ नेताहरूको चाहिँ यसमा चाहिँ कार्यकर्ताहरूको यसमा चाहिँ यो चाहिँ डेमोक्रेटिक फाइटर्सहरूको यो कन्ट्रिब्युसनबाट आएको यो चाहिँ जुन अधिकार हो, ती अधिकारहरूलाई चाहिँ अब हाम्रो चाहिँ जिम्मेदारी भनेको के हो त भन्दाखेरि प्राप्त गरेका अधिकारहरूलाई हामीलाई चाहिँ सुरक्षित राख्दै त्यसलाई चाहिँ संस्थागत गरेर आम नेपाली जनताको चाहिँ चाहना अनुसार उहाँको जहिले पनि चाहिँ लाइफमा चाहिँ फेरि कस्तो भन्दाखेरि 46 सालको चाहिँ त्यत्रो जनआन्दोलन भयो, उहाँ चाहिँ जनआन्दोलनको सर्वोच्च कमान्डर, जनआन्दोलन सफल भइसकेपछि तत्कालीन राजाले चाहिँ नारायणहिटी राजदरबारमा बोलाएर उहाँलाई चाहिँ अब तपाईँले चाहिँ नेतृत्व गरेको यो जनआन्दोलन सफल भएको छ, अब तपाईँले नै अब नेतृत्व गर्नुको लागि प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ अफर गरेको हो। तर गणेशमानजीले चाहिँ त्यही दिनमा चाहिँ एउटा यस्तो राम्रो चाहिँ उहाँले चाहिँ यो चाहिँ प्रतीकात्मक एउटा चाहिँ सन्देश उहाँले के गर्नुभयो भन्दाखेरि अब राजाले चाहेको मान्छे होइन कि जनताको छोराले चुनेका यो चाहिँ प्रधानमन्त्री हुने दिन चाहिँ आइसकेको छ, तपाईँले मलाई चाहिँ प्रधानमन्त्री बन्नुको लागि अफर गर्नुभयो त्यसको लागि धन्यवाद, तर म होइन कृष्णप्रसाद भट्टराईजीले चाहिँ अब चाहिँ लिड गर्छ, प्रधानमन्त्री बन्नुहुन्छ भनेर चाहिँ आएको यो प्रधानमन्त्रीको कुर्सी पनि उहाँले चाहिँ के हो भन्दाखेरि यो चाहिँ जनता र चाहिँ सर्भिस, यो जनतालाई चाहिँ चाँडो से चाँडो यो चाहिँ नयाँ संविधान बनाउनु र चाहिँ आम निर्वाचन गराउनुको लागि र चाहिँ यो चाहिँ तत्कालीन त्यस बेला चाहिँ जुन भनौँ न यो चाहिँ समाजमा भएका चाहिँ विकृतिहरू हटाउनुको लागि उहाँले चाहिँ एप्रोप्रिएट मान्छे चाहिँ के हो भन्दा कृष्णप्रसाद भट्टराईजी हो भनेर चाहिँ उहाँले गर्नुभयो। यो कुरा के हो भन्दाखेरि अहिले हामी देखिरहेछौँ यो सत्ताको लागि 46 पछिको एउटा चाहिँ हाम्रो चाहिँ कमजोरी पक्ष के हो भन्दाखेरि 46 अगाडिसम्म पार्टीहरू चाहिँ प्रतिबन्धित थिए, ब्यान थियो नि त, र चाहिँ 46 पछि चाहिँ जुन परिवर्तन आयो, परिवर्तनपछि ब्यान पोलिटिकल पार्टिजहरू ओपनमा आयो। यो ओपननेसमा आइसकेपछि एउटा चाहिँ संस्थागत रूपमा चाहिँ पार्टी जसरी चाहिँ अगाडि बढ्नुको लागि चाहिँ जोड दिनुपर्ने हो।
उहाँ त 46 सालको सर्वोच्च कमान्डरको हैसियतले पनि अन्तिम समयसम्म उहाँले चाहिँ के हो भन्दाखेरि आफ्नै पार्टी यो चाहिँ के हो भन्दाखेरि निर्वाचनमा बहुमत प्राप्त गरेर सरकार पनि बनायो। त्यो सरकारले चाहिँ जनआन्दोलनको यो चाहिँ जनताको भावना बमोजिम यो काम भएन भनेर चाहिँ उहाँले चाहिँ टाइम टु टाइम के हो भन्दाखेरि प्रधानमन्त्री र चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ उहाँले खचखचाइराख्नु भएको थियो। र तपाईँ हामी सबैले चाहिँ बुझेकै कुरा के हो भन्दाखेरि उहाँ त अन्तिम यो चाहिँ समयमा उहाँले चाहिँ आफू चाहिँ गार्जियन एन्जेल जस्तो डेमोक्रेसीको लागि यो चाहिँ के हो भन्दाखेरि त्यसको गार्ड गर्नुको लागि, त्यसलाई चाहिँ संरक्षण गर्नुको लागि मैले गर्नुपर्ने काम एक्लै भए पनि म गर्छु भनेर चाहिँ उहाँले चाहिँ गर्नुभएको कुरालाई आजको दिनमा हामीले चाहिँ सम्झना गर्नु चाहिँ पर्छ। र यो खास गरेर अब अहिलेको यो चाहिँ जुन वर्तमान परिस्थितिमा जुन अब यो चाहिँ जुन जेनजीको चाहिँ जुन जेनजेडको चाहिँ जुन यो चाहिँ प्रदर्शन भयो, सबै भयो। तर अब अहिले कुरा के हो भन्दाखेरि अब हामीले चाहिँ हेर्नुपर्ने भनेको चाहिँ के हो भन्दा यो जेनजीको चाहिँ आन्दोलन भयो, तर विराटनगरमा चाहिँ कोइराला निवास जल्ने, काठमाडौँमा चाहिँ चाक्सीबारी जल्ने र चाहिँ यो चाहिँ के कृष्णप्रसाद भट्टराईजीको चाहिँ के हो भन्दाखेरि आश्रम चाहिँ जल्ने। यसले चाहिँ के देखाएको छ त भन्दाखेरि यो जेनजीको आन्दोलनको चाहिँ त्यो कभरअपमा यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ दल र चाहिँ दलले गरेको जुन कन्ट्रिब्युसन हो त्यो कन्ट्रिब्युसन चाहिँ केही होइन भनेर चाहिँ मेट्नको लागि चाहिँ दुष्प्रयास गरिरहेको छ। र त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि राम्रोसँग चाहिँ यसको चाहिँ छानबिन गरेर त्यो चाहिँ के हो भन्दाखेरि यो अनडेमोक्रेटिक फोर्सेसहरू जसले चाहिँ यहाँ चाहिँ अब खेल्न चाहिँ दुष्प्रयास गरिरहेको छ त्यसलाई चाहिँ चेक गर्नुको लागि तमाम सबै दलहरू चाहिँ हामी चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अलर्ट हुनुपर्छ, गभर्मेन्ट पनि हुनुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अब यो खास गरेर यो चाहिँ जुन नेपाली कङ्ग्रेस पार्टी 2003 सालमा चाहिँ स्थापना भएको पार्टी, आज हामी चाहिँ गणेशमानजीको चाहिँ 28औँ स्मृति दिवस मनाउनुको लागि हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। र उहाँले चाहिँ जहिले पनि के हो भन्दाखेरि दलहरू चाहिँ संस्थागत हुनु पर्यो र जनताले चाहिँ भनेका कुराहरू, जनताका इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा गर्नुको लागि सर्वसुलभ तौरले चाहिँ सरकारले चाहिँ काम गर्नु पर्यो। र उहाँ नै हो यहाँ नेपालको यो चाहिँ जुन राजनैतिक परिवेशमा यो चाहिँ जुन सबै यो चाहिँ मौका नपाएकाहरूलाई मौका दिनुपर्छ। त्यस बेला चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ मौका अवसर नपाएका त्यस्तालाई चाहिँ अवसर दिनुपर्छ, पोलिटिकल अपोइन्टमेन्ट्सहरू हुँदाखेरि भन्ने कुराहरूलाई पनि जोड गर्नुभएको थियो। अहिले आएर हामीले चाहिँ समावेशी भनेर भनेका छौँ, तर उहाँले चाहिँ त्यो कन्सेप्टलाई त्योभन्दा अगाडि नै यो नेपालको यो सबै यो चाहिँ जात जाति जनजाति सबैलाई चाहिँ समेटेर चाहिँ यो चाहिँ जुन परिवर्तन आएको छ त्यो परिवर्तन सबैलाई आएको छ भनेर चाहिँ उहाँले चाहिँ एहसास दिलाउनुपर्छ भनेर भने जस्तै अहिले पनि अब हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अहिलेको यो चाहिँ जुन डेमोक्रेटिक सेटअप छ त्यसमा चाहिँ हरेक दलहरूको यो चाहिँ जुन अहिले चाहिँ जुन एउटा चाहिँ भनौँ न अलि जनताले चाहिँ चित्त नबुझाएको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ एड्रेस गरेर अब हामी चाहिँ पोलिटिकल पार्टिजहरू यो चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र मेन कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी यसले चाहिँ 7 सालको क्रान्तिको नेतृत्व गर्यो, त्यसपछि आएर चाहिँ यो चाहिँ जनमत सङ्ग्रहको टाइममा पनि नेतृत्व गर्यो, त्यसपछि आएर चाहिँ यो 17 सालको यो देशघाती कदमपछि प्रजातन्त्र अपहरण गरिसकेपछि प्रजातन्त्र पुनर्बहाली गर्नुको लागि आन्दोलन गरेको यो नेपाली कङ्ग्रेस पार्टी, यो पार्टीले चाहिँ के हो भन्दाखेरि अहिलेको यो चाहिँ जुन परिस्थिति छ यो परिस्थितिबाट देशलाई चाहिँ अगाडि बढाउनुको लागि एउटा चाहिँ वे आउट निकाल्नुको लागि सबै दलहरूसँग चाहिँ मिलेर नेपाली कङ्ग्रेस पार्टी अबको दिनमा चाहिँ अगाडि चाहिँ बढ्छ र चाहिँ यसमा चाहिँ यो हामी सबै यसमा चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा म चाहिँ यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। धन्यवाद। यो हेर्नुहोस् है, अब यो 7 सालमा त अब चाहिँ जाने शासनको विरुद्धमा राणाको विरुद्धमा लडेको यो चाहिँ क्रान्ति भयो। त्यसपछि आएर 46मा चाहिँ 17 सालमा गुमेको जनताका अधिकारहरू पुनर्बहाली गर्नुको लागि ल्याएको भयो। अब अहिले चाहिँ के हो भन्दाखेरि प्राप्त गरेको अधिकारहरूलाई अब चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन संविधान छ त्यो संविधानको भावना र मर्महरू र जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर राष्ट्रलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अब चाहिँ काम चाहिँ अगाडि बढाउनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन भन्ने कुरालाई यसमा चाहिँ के हो भन्दाखेरि जोड दिनुको लागि यो यसपटकको चाहिँ यो मुभमेन्टको चाहिँ एउटा चाहिँ भनौँ न साइलेन्ट फिचर चाहिँ मैले चाहिँ त्यो देखेको छु।
कङ्ग्रेस पनि रिफर्म हुनुपर्छ भन्ने आवाज उठिरहेको छ।
काङ्ग्रेस त अब डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टी त के हो भन्दाखेरि समयअनुसार त मैले भने नि 3 सालमा स्थापना भएको पार्टी अहिलेसम्म त जीवन्तै छ नि त, जीवन्त छ। र समयको माग बमोजिम नेपाली कङ्ग्रेस पार्टीले चाहिँ के हो भन्दाखेरि समयको चाहिँ चुनौतीलाई चाहिँ त्यसलाई चाहिँ राम्रोसँग बुझेर त्यसलाई चाहिँ के हो भन्दाखेरि एउटा समाधानतिर लग्नको लागि नेपाली कङ्ग्रेस पार्टीले जहिले पनि भूमिका खेलेको छ। र अहिलेको यो चाहिँ चेन्ज कन्टेक्समा पनि के हो भन्दाखेरि अहिले वर्तमानमा पनि यो समयलाई चाहिँ राम्रोसँग चाहिँ बुझेर अहिले चाहिँ हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिले पनि वक्तव्य चाहिँ आइ नै सकेको छ। र त्यति मात्रै नभइकन हामी चाहिँ के हो भन्दाखेरि पार्टीलाई चाहिँ एकताबद्ध गरेर अब चाहिँ आउने चाहिँ चुनौतीहरूलाई सामना गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टी यसलाई चाहिँ अब निरन्तर रूपमा जनताको हृदय र मन जित्नको लागि नेपाली कङ्ग्रेस पार्टी अगाडि चाहिँ बढ्छ।
अन्त्यमा 6 महिनाको चाहिँ म्यान्डेट लिएर चाहिँ यो अहिले सरकार गठन भएको चुनाव गर्ने हो, 6 महिनाभित्रमा चुनाव हुने यहाँले कतिको देख्नुहुन्छ, के भन्नु?
यो हेर्नुहोस् है, यो चाहिँ अब अहिले चाहिँ राष्ट्रपतिज्यूले चाहिँ यो चाहिँ अहिलेको यो अन्तरिम सरकारलाई चाहिँ निर्वाचन गराउनको लागि 6 महिनाको टाइम दिएको छ। अब त्यसमा त के हो भन्दाखेरि गभर्मेन्टको चाहिँ अब चाहिँ मा बसेकाहरूको उहाँहरूको चाहिँ रवैया कस्तो रहन्छ, अब उहाँहरू चाहिँ कतिको एकोमोडेटिभ हुन्छ र त्यसमा पनि फेरि चाहिँ मैले भनिहालेँ नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक बसेर अब यसलाई चाहिँ के गर्ने, अब दिनमा काङ्ग्रेसले के गर्छ भन्ने कुरा त्यो चाहिँ संस्थागत रूपमै चाहिँ आउँछ। र चाहिँ कुरा के हो भन्दाखेरि डेमोक्रेसीमा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ यसको चाहिँ एउटा फन्डामेन्टल यो राम्रो पक्ष के हो भन्दाखेरि आवधिक निर्वाचन त छँदैछ, तर आवधिक निर्वाचन गर्नुको लागि पनि हुनुपर्ने कामहरू चाहिँ जो निष्पक्ष हुनुपर्ने सबै कुरालाई अब कतिको हुन्छ त्यसमा चाहिँ अब दिन अब चाहिँ अगाडि बढ्दै गइसकेपछि त्यसको लेखाजोखा गरेर त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ। हस्, बस्छ। तपाईँहरूले बुझ्ने भएको छ, कार्य सम्पादनको बैठक बसेर हाम्रो चाहिँ आधिकारिक रूपमा चाहिँ प्रेस त्यो विज्ञप्ति आइ नै सकेको छ र चाहिँ अहिले फेरि चाहिँ बसेर सबैसँग सल्लाह गरेर जनताको चाहना र चाहिँ यो चाहिँ त्यसलाई चाहिँ राम्रो हुने र सिस्टमलाई चाहिँ मजबुत गर्नुको लागि गर्नुपर्ने काममा नेपाली कङ्ग्रेस पार्टीले त्यसमा चाहिँ के हो भन्दाखेरि कमी कमजोरी चाहिँ गर्दैन। के।
दर्शकहरू, जेनजी आन्दोलनपछि अहिले पुराना राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय समेत बहसमा आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनका क्रममा भएको आक्रमणमा परेर अहिले पनि उपचाररत छन्। उनको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताइएको छ। तर काङ्ग्रेस महामन्त्री गगन थापाहरूले नेतृत्व फेर्नुपर्ने विषय अघि सार्न सुरु गरिसकेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत अहिलेको अवस्थामा नेतृत्व परिवर्तन पहिलो शर्तका रूपमा अघि सारेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेर आगामी फागुनमा प्रतिनिधि सभाको चुनावको मिति घोषणा गरेका छन्। अहिलेको सरकारले समेत तोकिएको मितिमा चुनाव गर्ने विषयलाई बढी प्राथमिकतामा राखेको बताइरहेको छ। काङ्ग्रेसभित्र आगामी चुनावअघि नेतृत्व परिवर्तन गर्नुपर्ने विषय अहिले जोडतोडले उठिरहेको छ। जेनजी समूहको माग पनि पुरानो नेतृत्व रहन नहुने भएकाले काङ्ग्रेसभित्र अलि बढी नेतृत्व परिवर्तनको विषयमा बहस सुरु भएको समेत देखिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले पार्टीभित्र यसअघि नै नेतृत्व पुस्तान्तरणको विषय पार्टीभित्रै बहसमा ल्याएको र अहिले परिस्थिति पनि त्यस्तै बनेको संकेत समेत गरेका छन्। काङ्ग्रेसमा नेतृत्व छाड्ने विषयमा बहस सुरु भएका बेला अन्य दलहरूमा पनि यो विषय प्रवेश गरिसकेको छ। माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहालमाथि दबाब बढाइरहेका छन्। यता नेकपा एमालेमा समेत अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने बहस सुरु भएको छ। जेनजी आन्दोलनपछि सेनाको ब्यारेकमा रहेका अध्यक्ष ओली अहिलेसम्म सार्वजनिक हुन सकेका छैनन्। नेता महेश बस्नेतले संविधान दिवसका दिन अध्यक्ष ओली सार्वजनिक हुने र नेतृत्व परिवर्तनका विषयमा पार्टीभित्र कुनै छलफल नहुने घोषणा गरिसकेका छन्। यता राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले भने ठूला राजनीतिक दलका शीर्ष नेताहरूकै कारण लोकतन्त्र असफल भएकाले उनीहरूले राजीनामा दिनुपर्ने बताएका छन्। ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको नेतृत्व गरिरहेका नेताहरू असफल भएको पुष्टि आन्दोलनबाट प्रमाणित भइसकेको उनको तर्क छ।
आन्दोलनमा टेकेर भएको अपराध, तोडफोड, हत्याले शीर्ष नेताहरू राजकाज चलाउन असफल भएको स्पष्ट हुने आचार्यको भनाइ छ।
मेरो सुझाव त के छ भने पुरानो दलहरूले आज अहिले तुरुन्तै यतिखेरै तिनटैले चाहिँ सामूहिक रूपमा राजनीतिबाट सन्यास लियो भने तिनटै पार्टीको चाहिँ भलो हुन्छ। पहिलो कुरा त्यो हो। फेरि यो कुरा मलाई भन्ने, यो कुरा नभन्ने हो भने म चाहिँ नैतिक रूपले बन्धनमा पर्छु। मैले यो कुरो 1-2 वर्षदेखि लगातार भनिरहेको छु कि यी अहिले भइरहेका नेताहरूबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन भनेर। अब तर अब नयाँ कस्तो आउँछन् त्यो त समयले भन्छ होइन। तर नयाँ अब दुवै तिनै पार्टीहरूमा जो आउँछन् त्यो नयाँ आउँछ। यसो हेर्दाखेरि दोहोरिने चान्स कसैको पनि छैन। त्यसै कारणले अब यो त एकदमै स्वाभाविक हो नि, उनीहरूको नेतृत्वमा डेमोक्रेसी असफल भएको छ, उनीहरूको विरुद्ध जनता सडकमा निस्केका छन्, उनीहरूको जसको सरकार हुँदा गोली चलेको छ होइन। एकातिर काङ्ग्रेस र एमाले त यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा, होइन।
उनीहरूले नै सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचार झन्झन बढेको छ।
अनि होइन यो आन्दोलन नै काफी छ नि। आन्दोलनमा टेकेर यत्रो अपराध भएको छ, हत्या भएको छ, यत्रो तोडफोड भएको छ, उनीहरू राजकाज चलाउन कम्प्लिट फेल भयो नि त। जेसुकै कारणले होस् त उनीहरूले भरे आफ्नो चाहिँ उसमा लेख्लान्, अटोबायोग्राफीमा लेख्लान्, उनीहरूलाई के अप्ठ्यारो पर्यो। तर आम जनताको लागि यो त्यो सरकार कम्प्लिट फेल भयो र जे जस्तो घटना भयो त्यो उनीहरूको असफलतामा टेकेरै भएको हो। त्यस्तै सरकारभन्दा बाहिर भएको चाहिँ माओवादीले पनि, माओवादी पार्टीको नेताले त उहिले झन् राजीनामा दिनुपर्ने, किनभने त्यो दुब्लाएर चाहिँ हात्तीबाट मुसा भइसक्यो, तर पनि त्यसको नेताले चाहिँ पार्टीको नेतृत्व छोडेका छैनन्। यो तिनटै नेताहरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ आफ्नो ढङ्गले अब जति हामीले गऱ्यौँ अब हामीलाई चाहिँ बिदाबारी दिनुहोस् भनेर गइसक्नु पर्ने हो। अब गएको छैनन् भने अब कार्यकर्ताहरूको अलिकति पनि विवेक जागेको छ यो आन्दोलनबाट भने त्यो विवेकलाई प्रयोग गर्ने हो। अब होइन भने दासत्व स्वीकार गर्ने र झोले कार्यकर्ता हुने भनेर त अब बिचरा टाइटलै लगाइदिएको छ। कति त्यहाँ इमान्दार सक्षम होइन के गरौँ भन्ने कार्यकर्ताहरू पनि थियो होला नि, तिनीहरू पनि अब अहिले त बिस्तारै बिस्तारै चाहिँ अब झोले दास भनेर टाइटलबाट वशीभूत भइसके होइन। अहिले उठेका जेनजीको यो आन्दोलनको समीचीन व्याख्या गर्नु पर्दाखेरि यो भविष्य उन्मुख छ, यसले धेरै ठुलो चाहिँ त्याग गरेको छ, यो बिना स्वार्थ अगाडि आएको छ। किनभने जेनजीले आन्दोलन गरेर एक थरीलाई लगेर सत्तामा बसाइदिएको छ, आफू बसेको छैन, आफू जान्न भनेर घोषणा गरेको छ। अहिलेसम्म आन्दोलनकारीहरू नेपालको इतिहासमा 7 सालदेखि यहाँसम्म आउँदाखेरि आन्दोलन गर्नेहरू चाहिँ हतरपतर सत्तामा जान र चाहिँ सत्तामा लुछाचुडी गर्नको लागि चाहिँ नाम कहलिएका थिए, कुख्यात भएका थिए। चाहे त्यो 7 सालको क्रान्ति होस्, त्यसपछि आएको 36 सालको, 46 सालको, 62 63को, हरेक पटक के भएको छ भने आन्दोलन के को लागि गरेको भन्दा झन्डै झन्डै एउटा मान्यता मानक स्थापित भएको थियो सत्तामा जान भनेर। यो पहिलो आन्दोलन हो जुन आन्दोलनकारी समूहले आन्दोलन गर्यो त्यो हामी सत्तामा जाँदैनौँ भनिरहेको छ अहिलेसम्म। भोलि के हुन्छ भन्न सक्दिनँ। त्यसै कारणले यहाँ त्याग पनि छ, निस्वार्थपन पनि छ। त्यसैले यो आन्दोलनले एउटा नयाँ मानकहरू स्थापित गरेको छ। त्यसलाई लिएर चाहिँ के छ भने हामी जस्तो चाहिँ पुरानो पुस्ताले चाहिँ नयाँ पुस्तालाई जो चाहिँ जेनजी पुस्ता हो या त्यसलाई धन्यवाद दिनुपर्छ।
जेनजी आन्दोलनपछि प्रमुख राजनैतिक दलहरूसँगै मधेस केन्द्रित दलहरूमा समेत नेतृत्व परिवर्तनको विषय एजेन्डाका रूपमा प्रवेश गर्न खोजेको देखिएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीका 6 जना नेताहरूले बिहिबार मात्रै पार्टी परित्याग गरेको घोषणा गरेका छन्। उनीहरूले अध्यक्ष सीके राउतले नेतृत्व छाड्नुपर्ने बताइरहेका थिए, तर राउतले पार्टी छाड्ने सङ्केत नगरेपछि उनीहरू आफैले पार्टी छाडेका छन्। यस्तै अवस्था अन्य राजनैतिक दलहरूमा समेत आउन सक्ने देखिएको छ। यो बीचमा जेनजी आन्दोलनको नेतृत्वकर्ता को भन्ने विषयमा सामान्य रूपमा बहस समेत सुरु भएको छ। मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईले काठमाडौँका मेयर बालेन शाहमाथि दोष थोपरेका छन्। उनले मेयर शाहलाई पश्चिमा शक्तिहरूले परिचालन गरेको र मुलुक झन् जटिल अवस्थामा प्रवेश गर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्। यो बीचमा नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्ने विषयलाई राजनीतिक एजेन्डा बनाइरहेको राप्रपाले समेत जेनजी आन्दोलनका बारेमा आफ्नो धारणा सार्वजनिक गरेको छ। राप्रपाले मुलुकमा देखिएको अहिलेको अवस्थाको निकासका लागि वर्तमान संविधान नै पुनर्लेखन गर्नुपर्ने बताउँदै आएको छ। राप्रपाले राज संस्था मात्रै एउटा विकल्प रहेको भन्दै राजनीतिक दलहरूलाई त्यता ध्यान दिन समेत आह्वान गरेको छ। जेनजी आन्दोलनका क्रममा राप्रपा पार्टी कार्यालय सहित राप्रपाका कुनै पनि नेताहरूका घरमा तोडफोड भएको विषय सार्वजनिक भएको छैन। यस्तो बेला राप्रपाले आफ्नो धारणा सार्वजनिक गरेको हो।
खास गरी भर्खरै देशमा भएको ठुलो परिवर्तन पछिको आफ्नो दृष्टिकोण तय गर्ने काम गरेको छ। यो प्रारम्भिक दृष्टिकोण जे निर्णय भएको छ त्यही नै मैले पढेर सार्वजनिक गर्न चाहन्छु। जेनजी आन्दोलनको क्रममा भएको अकल्पनीय र अपूरणीय धनजनको क्षतिप्रति राप्रपा गहिरो दुःख व्यक्त गर्दछ। यस क्रममा शहादत प्राप्त सबैप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा गहिरो संवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। उद्यमी, व्यावसायिक प्रतिष्ठान, विभिन्न व्यक्तिहरूको निजी सम्पत्ति तथा राप्रपाका नेता कार्यकर्ताहरूको सम्पत्तिमा भएको आगजनी तथा तोडफोडको घटनाप्रति दुःख व्यक्त गर्दछ। भदौ 23 र 24 गतेको ऐतिहासिक जेनजी आन्दोलनपछि निर्मित अन्तरिम सरकारप्रति राप्रपाले सरकारले लिने निर्णय र चाल्ने कदमका आधारमा सतर्कतापूर्वक आफ्नो दृष्टिकोण तय गर्दै जानेछ। भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरू कारबाही हुनुपर्दछ माथि कारबाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। कारबाही भएन र फगत सरकार परिवर्तन मात्रै भयो भने यत्रो ठुलो बलिदानको घोर अपमान हुनेछ। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादी संलग्न सरकार आफैले विगतमा गर्दै आएकै थिए। भनेको हामीले चाहिँ सरकार मात्रै परिवर्तन त अब काङ्ग्रेस, एमाले, माओवादीको पनि बेला बेला भइराखेकै थियो। त्यस कारणले यत्रो ठुलो बलिदानपछि फगत एउटा सरकार परिवर्तन मात्रै चाहिँ नि उपयुक्त होइन भन्ने दृष्टिकोण बनाएको छ। त्यस्तै भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरूलाई कारबाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। त्यो मैले पढिसकेँ। त्यस्तै जेनजीहरूको आन्दोलन मूल रूपमा भ्रष्टाचारको विरुद्ध थियो। भ्रष्टाचार विरुद्धको कुरा गर्दा राप्रपा स्पष्ट छ कि समस्या नेतृत्वमा मात्र होइन, अहिलेको व्यवस्थामै छ। जबसम्म भ्रष्टाचारको जगको रूपमा रहेको निर्वाचन प्रणाली, राज्य संरचना, संवैधानिक नियुक्ति लगायतका प्रणालीगत विषयहरूमा प्रहार हुँदैन, अन्य प्रयत्नले मात्र भ्रष्टाचार अन्त्यमा तात्विक प्रभाव पर्दैन। यत्रो ठुलो विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले फगत एकथान सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरोमै प्रहार गर्नुपर्ने थियो भन्ने पार्टीको दृष्टिकोण रहेको छ। यत्रो ठुलो विद्रोह र बलिदानपछि जेनजीले कम्तीमा अन्तरिम सरकार, अन्तरिम संविधान र आगामी हुने निर्वाचनमा कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचनाको खारेजी, गैरदलीय स्थानीय तह जस्ता विषयहरूलाई टुङ्ग्याएर मात्रै अगाडि बढ्नु पर्थ्यो। यसमा गम्भीर चुक भयो भन्ने राप्रपाको धारणा छ। राप्रपाले लामो समयदेखि वर्तमान नेतृत्व र उसले ल्याएको व्यवस्था असफल भइसकेको उद्घोष गर्दै आएको परिप्रेक्ष्यमा हालै भएको विद्रोहले त्यसलाई थप पुष्टि गरेको छ। असफल भएको संविधानबाटै कुनै पनि बहानामा मुलुकलाई अघि बढाउने चेष्टा गर्नु मुलुकलाई नै असफल बाटोमा धकेल्नु हो भन्ने हाम्रो धारणा छ। आन्दोलनमा मृत्यु भएका परिवारलाई घोषित सहायता तत्काल पुर्याउन, घाइतेको उपचार, गम्भीर घाइतेहरूलाई उपचार र अशक्तताका आधारमा सुविधा तथा क्षतिग्रस्त भौतिक संरचनाको मूल्याङ्कन गरी शीघ्र बिमा लगायतका सुविधा उपलब्ध गराउन र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्दछ। अब भविष्यमा देशमा थप धनजनको क्षति हुन नदिन, देशलाई दीर्घकालीन द्वन्द्वमा जानबाट जोगाउन र भूराजनीतिक चक्रव्यूह र वैदेशिक हस्तक्षेपबाट देशलाई जोगाएर नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्न सबै राजनैतिक शक्तिहरूका बीचमा नवीन समझदारी आवश्यक छ। त्यस क्रममा नेपालका तीन महत्त्वपूर्ण आन्दोलनको उपलब्धिहरू 2007 सालको प्रजातन्त्र, 2046 सालको बहुदलीय व्यवस्था र 62-63 को समावेशी समानुपातिकताको रक्षा गर्दै निम्नानुसारको व्यवस्था सहितको नवीन समझदारी गरेर कोही कसैले पनि आफूलाई पाखा परेको महसुस नगर्ने मौलिक व्यवस्था आजको आवश्यकता हो र यसले मात्र मुलुकले चिरकालसम्म द्वन्द्व बिहोर्न नपर्ने भरपर्दो समाधान हो भन्ने हाम्रो धारणा छ। जेनजी विद्रोहका दमनकारीहरूलाई तत्काल कारबाही, 2046 साल पछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र उनका आफन्तहरूको समेत सम्पत्ति छानबिन, प्रदेश संरचनाको खारेजी, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, स्थानीय तह गैरदलीय, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री दुई कार्यकालभन्दा हुन नपाउने, अभिभावकीय संस्थाको रूपमा राज संस्था, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक अङ्गहरूमा स्वतन्त्र र निष्पक्ष नियुक्तिको सुनिश्चितता, जेनजी विद्रोहपछिको परिवर्तनलाई विगतका गल्ती कमी कमजोरीलाई सच्याउने, देश बनाउने, भ्रष्टाचारको सदाका लागि अन्त्य गर्ने अवसरका रूपमा उपयोग गर्न सबैलाई हार्दिक अनुरोध गर्दछ। राप्रपा सदैव जेनजीको चाहना बमोजिमको भ्रष्टाचार रहित, समृद्ध र सनातन संस्कृति सहितको नेपालको पक्षमा छ।
आन्दोलनमा विस्फोट हुँदा सत्ता मात्र ढलेको छैन, संसद पनि विघटन भएको छ। अहिले गैरदलीय सरकार गठन भएको छ। यस्तो स्थिति आउनुको जिम्मेवारी लिँदै नेताहरूले नेतृत्व हस्तान्तरण गरेर नयाँ उभार ल्याउने अपेक्षा सम्बन्धित पार्टी कार्यकर्ता र शुभेच्छुकहरूले गरिरहेका छन्। तर एक साता बित्दा पनि कुनै दलको शीर्ष नेतृत्व आत्मसमीक्षा गरेर जिम्मेवारी हस्तान्तरणका लागि तयार भएको देखिएको छैन, न सच्चिने लक्षण नै देखिएको छ। नेपालको सडकमा उम्लिएको युवा आन्दोलन केवल तत्कालीन सरकार वा दल विरुद्धको असन्तोष मात्र होइन, समग्र राजनीतिक संस्कृति विरुद्धको चुनौती समेत हो। भ्रष्टाचार, असमानता र पुराना पुस्ताको वर्चस्व विरुद्धको यो विद्रोहले दलहरूलाई पुस्ता हस्तान्तरणको अपरिहार्यता सम्झाइदिएको छ। दल अब सुधार गर्छन् वा पुरानै ढर्रामा अडिन्छन्, त्यो उनीहरूकै निर्णय हो। तर सडकले दिएको सन्देश स्पष्ट छ, नेतृत्वमा नयाँ पुस्ता आउनै पर्छ, नत्र दलको अस्तित्व सङ्कटमा पर्ने निश्चित जस्तै देखिएको छ। हवस् त, आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।